ल है ल, कसको नजर लाग्यो कि के भयो, यस्तो व्यापारै हुन्न। बिहान 5 बजे आएर खोलेर कुरेर बसेको, यस बेलासम्म एउटा केही व्यापारै छैन। न मासु बिक्छ न यो तरकारी बिक्छ। हिजोबाट ल्याएर राखेको यो ऊ पनि त्यसै छ। अब बजारमा लिन जान जाँगर पनि चलेको छैन। अब यहाँको गतिलोसँग बिके पो बजारमा लिन जाने हो, यहीँको नबिकेपछि अब के भनेर बजारमा लिन जाने। डाम्नाहरू किन आउन्नन् त नि, किन्नै आउन्नन्। कति मिलाएर दिएछु मैले, कति खोजी खोजिकन उहाँ ए कहिले माथि पाखामा पुगेछु, कहिले तल गैरामा पुगेछु। ओरिजिनल तरकारी ल्याउँछु राम्रो, विषादी नहालेको, दुई पैसा महँगो भयो भने स्वस्थ रहन् मान्छे, स्वस्थ भएपछि राम्रो खाएपछि स्वस्थ हुन्छन्, दिमाग चल्छ, त्यही अनुसारले काम गर्न पाउँछन् भनेर लिएर आयो। बुद्धि नभएका गुवा गोरु जस्ता हुँदो रहेछन् यो बजारमा बस्ने मान्छे। उही कहाँ 5 रुपियाँ सस्तो छ, कहाँ अलि यसो उ गरेर दिन्छ, त्यही घिच्न पाएपछि जति नि लर घिच्ने, हामीले जस्तो मिठो कसले खान्छ र भने जस्तो गर्ने। अनि ओरिजिनल के हो डुप्लिकेट के हो भन्ने कुरा चिन्दै नचिन्ने, विषादी हालेको जम्मै ऊ भएको चाहिँ लर लप लप खान्छन्। कुकुरले गु खाँदा चाहिँ राम्रो ओरिजिनल ल्याएर दियो, हेर्ने चाहिँ होइनन्। के गर्ने, यति त टेन्सन भएन। कस्तो चाहिँ ठाउँमा आएर मैले उ गरेछु। बल्ल बल्ल गाउँबाट अब सासू ससुराको बन्धनबाट म फुत्केँ। अब चाहिँ मैले अब बजारमा आएँ, अब झ्याप्प एउटा पसल राख्छु र च्याप्प गरी खान्छु भन्ने सोचेर आएर त्यत्रो ऋणमाथिको यो सल्लाहबला सामान किनेँ। अब अहिले यो सल्लाहबला न मैले पन्छाएर सकेछु। कोहीले आएर ल किन न भन्ने हो भने यो नुनको भाउमा गरिदिन्नन्, आफूले किन्ने बेला सुनको भाउ बराबर हालेको यो सामान हाल्ने पैसाले मलाई यहाँ 3 तोला सुन आउँथ्यो, जम्मै यिनी के हुन् के हुन् हालेर सकेँ होला त नि बाबै भनेर। अब अहिले केही भएको छैन, नगरेको के छ के। ए यिनी फुल रोपेपछि हुन्छ अरे, राम्रो हुन्छ अरे यिनी फुलले भने, ल नि त जब दुईवटा तिनवटा गमला हालेर राम्रो हुन्छ भनेर ल्या। यो फुल नि के भयो, यहीँ मरेर गए। उहाँ आफ्नो हाम्रा गाउँमा उहाँ खोलामा सल बल फैलाउने कुरो यहाँ फेरि 700-800 रे। उहाँ हाम्रा गाउँमा घाँस काट्न जाँदाखेरि गाईले खाए मर्छ भन्दै काट्दै फाल्दै गर्दा नि भरि आम्तो। यहाँ फेरि लौ न उम्रिदिए हुन्थ्यो भगवान् भने जस्तो गरेर ऊ भगवान्को मन्दिरलाई नि के पूजा गरौँला, त्योभन्दा बढी यसलाई स्याहारेछु पूजा गरेछु, त्यही पनि भइदिन्न। के चाहिँ गर्ने के चाहिँ गर्ने, यस्तो जाबो व्यापारै नहुने ठाउँ रहेछ। मर्न नसकेको यो घरबेटी साउले यतिको भाडा मलाई 10,000 भनेछ, त्यसको बाउको खप्परमा के गरेर तिर्ने रहेछ त नि 10,000। चल्छ बहिनी मजाले राम्रो हुन्छ भनौँ। म नि गाउँबाट भर्खर आएको लाटो सोझो मान्छे, के थाहा भयो र अब बाटोको छेउ चल्ला भन्ने सोचेँ, के चल्थ्यो यहाँ त। अब 3 दिनसम्म कोही फर्केर आउन्नन्, उस्तै पर्ने हो भने। ए भगवान् ए भगवान्, यो तालाले हो भने त त्यही सासूको किचकिच सुन्न उहाँ गाउँ नफर्किकन मेरो अरू केही उपाय चाहिँ छैन। कहाँ चाहिँ गएर के चाहिँ गर्ने होला त। अब झम्म पैसा जति डुबो यहीँ, छोडेर पनि जाम, कहाँ जाम म, नजामे सम्हालेर बसौँ पनि 1 रुपियाँ छैन, के सम्हालेर बसौँ, उयो आफै के खाने हो भने जस्तो भइगएछ। उता दिन बितेछ, उता कोठाको पनि बाल तिर्ने बेला भइगयो, यहाँको नि बाल तिर्ने बेला भइगयो। 10,000 हो घरबेटी आएर क्युँ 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 गरिदिए भइगयो। त्यसको बाउको हिरन त यहाँ कतिको व्यापार हुन्छ, सटर मात्रै भनेर हुन्छ र बाटो भएर हुन्छ र यहाँ कतिको व्यापार हुन्छ, मान्छेको चलपल कस्तो छ त्यही अनुसार पो पैसा लिन पर्छ त। कति मातेका हुँदो रहेछन् यो बजारका मान्छे त। अब पानीको नि 500-600 मागेछन् महिनाको। अब के हो के हो, हाम्रो गाउँमा पानी छल छल बगेर जान्छ, 1 रुपियाँ तिर्न पर्दैन। अब यहाँ जम्मै यसको नि पैसा तिर भन्यो, उसको नि पैसा तिर भन्यो। म त बौलाएर अब धोती न टोपीको भर उही लास्टमा रुँदै चिली र बिली हरमा एक हर लुगा पनि नभएर उस्तै पऱ्यो नाङ्गै र बुङ्गै त्यही सासूकै खटनमा जान पर्ने हो कि भने जस्तो भइगयो। आउँदै आउँदैनन् त भनेको होइन, बिहानमा केही पकाएर घिच्दैनन् क्या यहाँ वरिपरिकाले, निस्तै भए त घिचेर हिँड्ने त होइन होला, चाहिन पर्ने तरकारी त किन चाहिँ मर्दैनन् त नि यहाँ भनेको के, कहाँ चाहिँ मर्छन् त। वरिपरि नि खासै त्यस्तो पसल त छैन, भइहाल्यो नि मैले जस्तो राम्रो त कोहीले राखेको देख्दैन म त। तानेर ल्याउन नमिल्ने, अब बाटो हिँडेकोलाई आओ मेरोमा किन आऊ भन्न नमिल्ने बाबै, के गर्ने के गर्ने, टेन्सन भइगयो म त। के चाहिँ गर्ने होला त, खोइ कोही आएनन् के, कोही आएनन्। झिङ्गो माखो केही नआउँदो रहेछ कोही। ए मासु काट्ने माखा आएर पनि भुनभुनाउन्न रहेछन्, के चाहिँ रहेछ यस्तो यो ठाउँ। ए भगवान् ए भगवान्, अब बुढा विदेश आउँदाखेरि ट्याक्क यहाँ सेटल हुन्छु।
अब घर फर्केर जान पर्दैन, त्यो सासूको गिनगिन सुन्न पर्दैन। बुढालाई विदेशबाट आएकोलाई यहीँ च्याप्पै छोपेर यतै चाहिँ राख्छु, यहीँ व्यापार भइगएछ किन जाने भनेर भुलाउँछु भनेर आएको, उही चौटा खान आएकी बुढी झोला डुबेर मरी भने जस्तो भइगयो। अब ए भगवान् नि, ए बा किन नसुनेको होला। ए बा, ए छेउमा हिँडेको कालो टी सर्ट लाउने आउनु के यहाँ तपाईँलाई भनेको, कहाँ हिँड्न गयो बा तपाईँ?
ए ए म तरकारी किन जानु लाग्यो नानी सब्जी?
अनि यहाँ पसल देख्दा देख्दै के को आँखा तरी तरिकन उता जानुहुन्छ त नि? तपाईँहरूलाई सेवा सुविधा होस्, धेरै टाढा किन्न जान नपरोस् भनेर पो मैले यहाँ यत्रो पैसा दिएर यहाँ पसल थापेछु त। यहाँ हुँदा हुँदै तपाईँ फेरि किन उहाँ जान पर्यो? उहाँको पसलमा किन्न त वहीँका मान्छे छन् त के अरे नि।
ए ठिक छ, अब पसल देखिहाल्यो। अनि यो खोर्सानीको चाहिँ कति छ नि भाउ?
खोर्सानी त अब जतिको लग्नुहुन्छ त्यति छ। खोर्सानी त अब 20को 30को जतिको लग्न मिल्छ, कति लग्ने हो भन्नु न।
ए अनि यो गोलभेडाको?
गोडमेला त 60 रुपियाँ किलो छ।
ए गोलभेडा 60 रुपियाँ। अनि यो लौका?
लौका 70 रुपियाँ, एकदम ताजा, मैले माथि पाखामा गएर आफ्नै हातले टिपेर विषादी नहालेको। यो धेरै चिल्लो त सप्रेको छैन नि, न्याम्ठो नुम्ठी परेको छ नि। विषादी न अहिलेको टाइममा विषादी नहालिकन केही सर्लकै पर्दैनन्। मान्छेहरूलाई कस्तो भरम छ भन्दा राम्रो सर्लक्क परेको चिल्लो चाहिन्छ क्या, त्यो भनेको विषादी हालेर हुने हो। यो यस्तो भनेको फेरि विषादी नहालेको चाहिँ यस्तो हुन्छ।
ए ए
मैले चाहिँ जे भए पनि मान्छे स्वस्थ हुन पर्यो भनेर माथि डाँडामा गएर आफ्नै हातले विषादी नहालेको टिपेर ल्याएको हुँ, त्यही भएर यो चाहिँ 70 रुपियाँ छ।
अनि यो काँक्रोको र यो बन्दको कति हो?
अब बन्दाको 40, काँक्रोको चाहिँ 60 छ।
महँगो रहेछ, के गर्नु।
महँगो होइन क्या, राम्रो हो। मूल्य त उहाँ बजारमा र यहाँ उही हो।
अनि यो प्याजको र अनि यो आलुको चाहिँ कति कति हो नि?
आलु यति बेला अलि महँगे छ, 120 रुपियाँ के अरे धार्ने छ। अनि प्याज त 75 रुपियाँ किलो।
ए कति महँगो रहेछ त
महँगो होइन नि बा, मिलाएर हो, राम्रो ताजा हो, ओरिजिनल हो। अब विषादी नहालेको विषादीयुक्त खानेकुरा खानलाई उहाँ मान्छेले कति गर्छन्। अब मैले यहाँ पसलमै ल्याएर विषादीयुक्त खानेकुरा राख्दैछु, किन पिर गर्नुहुन्छ र? लग्नु न, अलि 5-10 रुपियाँ त मिलाइदिउँला नि, के छ र।
नानी।
हजुर हजुर।
यो ठाउँको मान्ने गुन्ने म यो कलेनी छ नि, यो कलेनी यो
ऊ त्यहाँको त सेतो सेतो।
सेतो कलेनी वरिपरिको सबै मैले चिनेको छ होइन।
अँ अँ ए
मलाई त यो हरियो साग पात, अब म त पुजारी बुढो, अनि मलाई त अब गुरु
अँ अब पुजारी हो तपाईँ? पुजारी पो हो तपाईँ?
भन्छन् होइन। त्यो कारणले मलाई सबैभन्दा राम्रो त साग सब्जी पो खान मन लागेको छ। यहाँ साग सब्जी त भयो त, म सबै यहीँ आउँछु, यहीँ लिन्छु।
यहीँ हुन्छ। अहिले त सिद्धेको बिहान एकदम मारामारीको व्यापार थियो, आएर सबैले लगे, अहिले यति मात्रै छ। यहाँ फेरि ओरिजिनल पाइने, अब ताजा पाइने भनेर जम्मै आउँदै लग्दै गर्छन् क्या। अनि त्यही भएर अहिले यति बाँकी भएको। अब हरियो परियो यही बन्दा छ, यो लौका छ, ऊ काँक्रो छ, यही लग्नु न, बेलुका त म ल्याइदिन्छु नि।
ए काँक्रो अलिकति महँगो भयो क्या नानी यो।
महँगो यो कतिको छ र बा? ल है त म यहाँ हेरिदिन्छु एकछिन है। ल धेरैको छँदै छैन नि बा, यो त जम्मा तपाईँलाई के अरे 60 रुपियाँ किलो हो, यो त आधी किलो पनि रहेन रहेछ, तपाईँलाई 25 रुपियाँमा आयो के, आधी किलो थोरै कम रहेछ।
यहाँ वरिपरि कलोनीको वरिपरि इष्टमित्रले के भन्छ भने, अब गुरुजी तपाईँ आउनु भइहाल्यो भइहाल्यो नि, अब तपाईँ भएपछि हुन्छ भनेर मलाई त पठाइन्छ। तपाईँ त अब यस्तो महँगो महँगो भन्नुहुँदो रहेछ,
ल त ल 20मै लग्नु तपाईँलाई, ल 20मै दिएँ मैले। ल
पिस पनि अलि महँगो हुन्छ नानी यो त। अब गुरुजीलाई अब त्यसै भइहाल्यो नि, अब गुरुजी तपाईँ भएपछि संसार हुन्छ भनेर। अनि मलाई यो त्यो भन्दा म फेरि यता यो सबै इष्टमित्रहरू मेरो चिनेको छ, नातोदार पनि छ मेरो यो ठाउँमा, यो एरियाभित्रको। म सबै यहीँ आउँछु नि, यहीँ पठाइदिन्छु म पनि किन यहीँ आउँछु। अब अरूलाई पनि त्यहाँ एकदम राम्रो छ, ओर्ची तरकारी छ भनेर म सबैलाई भन्छु। त्यो कारणले अलि मिलाउनु पर्यो।
मिलाएरै हो त्यति त, त्योभन्दा कममा त अलि गाह्रै छ हेर्नु। अब खासै ऊ मैले नि त्यस्तो फाइदा ल्याएको छैन त, अब के भन्ने के, त्यहाँभन्दा कति मिलाउने। ल 15मै दिन्छु नि त,
मलाई त यो सबै चिज चाहिन्छ।
त्यही त, के के चाहिन्छ भन्नु न, म हालिदिइहाल्छु नि। अब अहिले भयो जति त हालिदिइहाल्छु त बा, किन तपाईँ पिर गर्नुहुन्छ?
मलाई चाहिने त खोर्सानी चाहिन्छ, गोलभेडा चाहिन्छ, आलु चाहिन्छ, प्याज चाहिन्छ, चाहिनु त चाहिन्छ नि।
अँ कति कति चाहिन्छ खोर्सानी भन्नु त?
खोर्सानी त अहिले धेरै लाने कुरो भएन।
खोर्सानी त ल मैले त्यसै हालिदिएँ, ल यति मैले त्यसै हालिदिएँ। तपाईँ बाबु जस्तो मान्छे होइन, तपाईँले गराक नि पठाइदिनु हुने भयो। ल खुर्सानी मैले यति त्यसै हालिदिएँ।
ल अब
अब काँक्रोलाई 20 रुपियाँ भनिहालेँ के अरे मिलाएर होइन।
ल यो पनि हालिदिनुहोस्।
अँ काँक्रो 20, टमाटर कति भन्नु त?
टमाटर 1 किलो राखिदिनु।
1 किलो। ल
चाहिन्छ त सबै चाहिन्छ नि, किलो किलोभन्दा घटी के लानु होइन।
अँ त्यही त, त्योभन्दा घटी ल र अर्थै छैन नि बा।
अब प्याज पनि 1 किलो चाहिन्छ, आलु पनि 1 किलो चाहिन्छ।
अँ अँ
ल खोर्सानी नि भयो, टमाटर पनि भयो, अब आलु प्याज पनि हाल्दैन।
ल आलु प्याज चाहिँ तपाईँ हाल्नु न, ल्याउनु त यसो।
खै भाँडा।
नभए बेलुका अलि राम्रो खाले आउँछ आलु प्याज, अहिलेलाई तपाईँलाई चल्छ भने बेलुका लग्नु होला, हुन्छ?
ल ल,
ल यी यहाँ हेर्नु त, मैले बढी नै हाल्दैछु।
अनि यो काँक्रो पनि हाल्दैन नानी।
काँक्रो के हालिदिएकै हो, 20 रुपियाँ भयो त। ल
अनि नानी, अनि यो आलु र प्याज चाहिँ भरे बेलुका ताजा फ्रेस ताजा आउँछ भने होइन, यो ठिक छ, भरे नै म मान्छु, भरे नै आउँला।
फ्रेस आउँछ। अँ अँ अँ
अब अहिले चाहिँ यो यसो खानाका लागि दुई चारवटा हालिदिनु नि त नानु।
अँ अहिले मात्रै खानालाई किन दुई चारवटा चाहियो र?
ल अहिले यति हालिदिनु ल। यसको चाहिँ पैसा नलियो क्या,
नलिएर त कहाँ हुन्छ त बा, अब महँगो छ, महँगेर आउँछ बेलुका झन्। अब तपाईँलाई मैले झन् बुढो मान्छे भनेर पो त मिलाएर भाउ गरिदिन्छु नि।
मलाई सबैले गुरु मान्छ, अनि के पैसा
अँ ल यी प्याजको 20 रुपियाँ एकदम मिलाएर लगाइदिएछु। आलुको त झन् 10 रुपियाँ। ल
अलि मिलाउनु है भाउ।
तपाईँको टोटल कति भयो भन्दा, मोबाइल थियो पख्नु है, एकदम मिलाएर हो क्या, यहाँभन्दा मिलाएर तपाईँ कहीँ अधिराज्यमा, यो नेपालको अधिराज्य जहाँसुकै जानु कहीँ गर्न नि पाउनुहुन्न के बा, मैले त्यति मिलाएर दिएछु के। मलाई किन त्यस्तो गर्नु छ र हौ बा, छ्या। ल 60 रुपियाँको टमाटर, 30 रुपियाँको प्याज, 10 रुपियाँको आलु, खुर्सानी मैले सित्तैमा हालिदिएको, यो 20 रुपियाँको काँक्रो, अनि अरू के लग्ने बा?
अब अहिले यो लौको पनि हाल्दैन, अलि मिलाएर एउटा पुग्छ।
कति हालिदिने लौका, एउटा कि 1 किलो सिधै? लौका चाहिँ ल 35 रुपियाँको भयो है, प्लस 35 गर्दाखेरि तपाईँको 155 भयो बा। ल थोरै त हो नि ए, यत्रो तपाईँलाई, तपाईँ एकजनालाई त कतिजना हुनुहुन्छ जान?
जहान कति हुनु, म एक्लै छु नि।
ए एक्लैलाई त 3 दिनलाई पुग्ने आइगयो। ल ए ल ल 155 ल्याउनु त बा।
155 अलि महँगो भयो, अलि मिला।
अँ ल के 55 मैले माइनसै गरिदिएँ, 150 मात्रै ल्याउनु बा। ल ल भयो, ल 5 रुपियाँ मैले माइनसै गरिदिएँ।
मलाई अब गुरुजी भनेर सबैले मानेको नै गर, यति सामान लग्यो भने मलाई 15 रुपियाँमा दिन्छ। अनि नानी चाहिँ यत्रो साउजी भएर अलिक गराक जम्मा पार्नु पऱ्यो कि बटुल्नु पऱ्यो।
गराक बटुल्दैछु, अब म नि नयाँ नयाँ हो, मैले नि भाडा तिर्न पर्यो, तपाईँलाई थाहा छ त बा, त्यस्तो नगर्नु ल। अझै मैले कति डिस्काउन्ट गरिदिँदा गर्दै होइन, अझै 5 रुपियाँ मैले डिस्काउन्ट गरिदिएर 150 गरिदिएँ बा। ल 150 ल्याउनु त। ल बा, अब धेरै उ गरेर नि के गर्ने, मैले मिलाएरै हालिदिएको हो, मैले नि भाडा तिर्न पर्छ, मैले नि सित्तैमा ल्याएको होइन, किनेरै ल्याएको हो। अब 150 रुपियाँ दिनु भइगयो, तपाईँ बाबु जस्तो मान्छेसँग के धेरै कुरा गर्ने, फाइदा नि मैले थाहा छैन त। ल
ल ठिक छ नानी। अनि एउटा कुरा सुन न, मेरो कुरा,
भन्नु न, के हेर्नुहुन्छ, के भयो र?
म पनि जस्तो मान्छे होइन, मासु यो खुट्टा टाउको शरीरको मासु कसरी छ, मलाई मासु दिनु न।
अँ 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 मासु कति लग्ने हो? त्यसरी नै छ, अब कति लग्ने हो भन्नु न।
15 रुपियाँको राखिदिनु।
छ्या के कुरा गर्नुहुन्छ हौ बा, 15 रुपियाँको मासु चाहिँ कहाँ आउँछ, कति आउँछ? के आँखामा हाल्ने कि मुखमा हाल्ने त्यो 15 रुपियाँको मासु, कि नाकमा हाल्ने छिम गर्नलाई?
है तर म एक्लै छु क्या, को पनि छैन,
ए एक्लै भए पनि 100 रुपियाँको मासु त चाहिन्छ के बा,
म एक्लै छु, अरू छैन। त्यही पनि अब त्यो सुनेर चट्ट खानु पऱ्यो क्या। फेरि अहिले थाहा पायो भने त फेरि पनिर बाजीले खायो भन्छ, के भन्छ। 15 रुपियाँको मासु हालिदिनु न।
15 रुपियाँको आउन्न के। ल त नि पख्नु है त, ल 15 रुपियाँको मासु ल पैसा चाहिँ निकाल्दै गर्नु के बा।
ल ल,
एउटा खुट्टो टाउको पनि रहेन रहेछ, यही रहेछ। ल ल यतिलाई के प्लास्टिक गर्ने, हातैमा लिएर जानु बा। ल
कहाँ यति मात्रै हुन्छ?
यति नै हो के 15 रुपियाँमा आउने भनेको यति नै हो बा। यसको लागि मैले कतिवटा प्लास्टिक गर्ने, एउटा प्लास्टिकमा खुर्सानी हालिदिएँ, एउटामा टमाटर हालिदिएँ, एउटामा यिनी हालिदिएँ। मेरो त तपाईँले त घटाएर उही यहाँ यही सामानको साउ त निकाल्नु भएन, प्लास्टिकको पैसा त धेरै परको कुरा हो। अब 15 रुपियाँको मासुको लागि मैले फेरि अर्को प्लास्टिक कसरी दिने? हातमै लग्नु ल र ठ्याक्कै भाँडामा हाल्नु के लाउनु?
ऊ बेलामा हाम्रो पालामा त पन्ध्रको त एक धार नै आउँथ्यो, अहिले त के हो यो?
त्यो पालो र यो पालो एउटै छ भनेको के। मैले नि यो सटरको 10,000 तिरेछु। ऊ बेलामा त यहाँ 5 रुपियाँमा बस्ता दिन्थ्यो होला, अब अहिले 10,000 तिर्न पऱ्यो। बुझ्नु न भा, तपाईँले यही दिएछु, यही ठुलो कुरा हो कि लाउनु। ल यी यो कागजको पान्नामा हालिदिएँ, ल यी ल ल यी यहीमा हालिदिन्छु। ल यी लाउनु मासु यही हो, लाउनु ल लाउनु।
हेत्तेरी नानी, यति मासुले कहाँ के गर्ने? मलाई त अलि छातीको मासु चाहिन्छ, पिँडाको मासु चाहिन्छ, पखेटाको मुनिको तिख्राको मासु चाहिन्छ।
पैसा भए त हालिदिन्थेँ नि त, ल्याउनु न त पैसा। त्यही भएर त मैले भनेको छु तपाईँ बुढो मान्छे, म राम्रो मासु हालिदिन्छु, 100 रुपियाँ ल्याउनु, म 100 रुपियाँको हालिदिन्छु भनेकै छु त।
हाल्दिनँ कि हाल्दिनँ, राम्रै हाल्दिनँ। यति मासु लगेर कहाँ राख्ने के गर्ने त्यो पनि म यो कलेजो खान्छु त।
के खानुहुन्छ त?
म त छातीको मासु खाने हो, पिँडाको मासु खाने हो।
छातीको मासु खाने भए ल्याउनु न त पैसा, 50 रुपियाँ ल्याउनु त ल, म 50 रुपियाँको राखिदिन्छु ल छातीको, ल्याउनु त।
अलि राम्रो हाल्नु, यस्तो त हुँदैन।
त्यही त नि क्या 50 रुपियाँको हालिदिन्छु क्या घोकरे बुढो। मलाई रिस उठ्छ है एकदम धेरै, फेरि यहाँ प्रेसर हाई नगराउने।
ओहो साउने, पैसा त ल्याउनु बिर्सेछ।
जानु गरेर लिएर आउनु अनि सामान लग्नु होला।
त्यसो नभन, म पण्डित बाजे गुरु, अब तिम्रो सबै दशा गर म हेरिदिन्छु कि।
दसैँलाई खाइन त के हेर्ने हो र? यस बेला सारा दिमाग खराब गरा, 20 रुपियाँको र 15 रुपियाँको मासु मागेछ, अहिले फेरि यत्रो सामान हालिदिएको पैसा छैन, दशा गरा हेरिदिन्छु
गुरुलाई त्यस्तो बोल्यो भने तिमीलाई पाप लाग्छ।
मैले।
तिम्रो यता सुन, अलि छिटो नबोल। गुरुले दशा गरा के रहेछ कसो हेरेपछि सबै छुटिन्छ। गरा कतिको आउने, यो पसल कतिको खप्ने खाप्ने, कतिको व्यापार हुन्छ भन्ने सबै हेर्छु पो भने त।
त्यही त, त्यो भोलि हेर्नु होला, त्यसको लागि म तपाईँलाई छुट्टै पैसा दिउँला नि त। अहिले मेरो पनि त बोनी भएको छैन, ए व्यापार भयो भनेर अहिले मैले त्यसै भनेको, बोनी नै भएको छैन, हिजोको सामान हो, अहिलेसम्म 1 रुपियाँको व्यापार भएको छैन। यो बिहानै आएर मेरो यति दिमाग खराब गराउँदा मलाई कस्तो हुन्छ होला। ल लाउनु यो तपाईँलाई यो
के पनि हुँदैन, व्यापार हुन्छ, राम्रो हुन्छ।
यस्तो गर्ने रहेछ के अरे यो बुढो।
तिम्रो पैसा खाएर जान भाग्छु। यो कलेनीको, यो कलेनीभित्रको पनिर बाजे जुठे भनेपछि यो संसारले चिन्छ।
मेरो त सामान दिने कि नदिने, दिने कि नदिने? जोसुकैले चिनोस् मलाई मतलबै भएन नि, मेरो सामानको पैसा त दिन पर्यो त के अरे नि।
तिम्रो खाएर जान्छु, म खाएर जान्न, म तिरिहाल्छु।
खाएर नजाने भए किन लग्ने त नि मेरो सामान? तँ बुढो यहाँ आउँछस् कि कुखुरो काटेर काटिदिनु तँलाई। हिँड त्यहाँ हिँड, हिँड्छस् कि हिँड्दैन, हिँड्छस् कि हिँड्दैनस् यता। मलाई बेइज्जत पार्न, मेरो पसलको इमेज बिगार्न खोज्ने त यहाँ त यहाँ त यहाँ त यहाँ छिटो त्यहाँ हिँड, त्यहाँ हिँड।
ए बाबा, तिम्रो खाएर जाने क्या पर्दैन। ए नानी, यस्तो बिजोत नगर।
के को बिजत, तेरो बिजत हुन्छ त, त बुढोको बिजत हुन्छ हान्ने।
यो कलोनीभित्रको सबै मान्ने गुन्ने पनिर बाजे जुठे बाजे भनेपछि सबै कलाएर बसे मान्छे,
त केही पण्डित छैन, त जुठे नाम भएको पनि कोही पण्डित हुन्छ, पण्डितको नाम जुठे हुन्छ?
नाम हुँदैन।
हुँदैन।
यो बिजोत नगर कहिले पनि।
मलाई यो सामान लियो के मेरो यो बुढोलाई त मैले भित्र लगेर आज मारेँ के अरे। मेरो सामान लिन्छस् कि दिँदैनस्? यहाँले कहाँ भित्र भित्र सरसरी जान्छ यहाँ मेरो सामान ले, ले यो ले।
यो बिजोत गरेर तिमीले यो काम नगर। म तिम्रो यो ठाउँको व्यापार ज्योतिषी गुरु जुठा बहादुर भनेपछि यो कलोनीभित्रको सबैले चिन्या छ, सबैले बुझ्या छ। तिमीले चाहिँ आएर यति तरकारी ल्याउन खो नि, तिम्रो पैसा खाएर जान्छु त तिरिहाल्छु नि म बेलामा।
पहिला पैसा तिर अनि लगाउला के। मेरो यो नभएको व्यापार, यो नभएको गरा किन भाँडिदिन्छौ यो बाहिर तमासा गरेर? ए कति छुची रहेछ अस्ति आएर पसल थापे कि आज यहाँ भाँडभैलो गरी भन्ने किन पारिदिन्छौ के?
भाँड भैलो मैले गरेको हो,
कसले गरेको त?
यो पसलमा बस्ने साउजी तिमी हो, तिमीले गरे हो।
यो मेरो सामान लगेपछि त मैले त गर्नु पर्यो त, छोड के मेरो सामान।
यस्तो रमाइलो तमासा नगर नानी, तिमी यो ठाउँमा बस्नु मन छ कि छैन?
होइन मैले काट्छु भन्दा पनि डर लाग्दैन तँलाई? छप्प छिन्दिम।
यो ठाउँमा बसेर व्यापार गरेर बस्ने मन छ कि यहाँबाट यो सटर बन्द गरेर बाहिर हिँड्ने मन छ?
किन तिम्रो बाउको हो र यो बन्द गरेर भाग्नलाई?
ए बाउको भए पनि आमाको भए पनि अब तिम्रो पैसा तिर्छु म खान्न भनेपछि म सुख पाउँदिनँ।
पाउँदैनौ। मेरो सामान मलाई तुरुन्तै चाहियो।
म यता सुन, म दिँदै दिन्न भनेर हिँडे हो।
होइन पैसा ल्याऊ अनि सामान लग न। तिमी न बाउतिरको न आमातिरको, त्यसै त्यो कोलोनी भन्छौ, त्यो कोलोनी तिम्रो हो कि होइन? त्यहाँ पनि ल जुठे कुन हो, जुठेलाई चिनाइदिए भन्दै म जान पनि मिल्दैन। त्यो सामान त मैले कसरी भरपाई गर्ने त नि? भोलि आउला नआउला के विश्वास छ क्या तिम्रो?
ऊ त्यो घरमाथि त्यो घर छ नि, घर थियो नि त्यो घरको माथि त्यो छतमा त्यो टिनको छाना हाला नि, त्यो घर भनेको मेरो हो। अलि राम्रोसँग हेर,
त्यही त नि के त्यत्रो घरको मान्छेले 155 रुपियाँ दिन नसक्ने चाहिँ के भयो भने के? 65 रुपियाँ 165 रुपियाँ यत्रो सामान लगेर के आउँछ अहिलेको जमानामा 165मा? किन दुःख दिएको भनेको? ल्याउनु त तँ पैसा लिएर आउनु जाने, त्यत्नै नजिकै घर रहेछ, पैसा लिएर आउनु अनि लग्नु होला सामान ल्याउनु के?
म तिर्छु म खान्न भनेपछि मैले घरसम्म देखाएपछि तिमीले सुख पाउँदैन।
दिमाग पाउँदैन।
ल त्यसो भए के गर्छ गर्नु सक्छ गर, मेरो पावर हेर्ने कि तेरो पावर हेर्ने अब थाहा पाउँछस्। म त हेरेँ, गर्न सक्छस्?
तँ बुढोलाई त मैले काटेँ कि अब तँलाई काटेँ। तँ मेरो सामान दिन्छस् कि दिन्नस्? तँ सामान दिन्छस् कि दिन्नस्? तैँले यहाँले तँ जुठे, तँ सामान दिन्छस् कि दिन्नस्? यहाँ ले भनेको दिन्छस् कि दिन्नस्? मेरो सामान दिन्छस् कि दिन्नस्? यहाँले
मैले चोरेको, मैले पैसा तिर्छु भनेर ल्याएर पाउँदैन,
कहिले तिर्छस् तैँले पैसा भनेको? समयमा तिर्न पर्यो नि त।
दिइहाल्छु नि भएको बेला।
भएको बेला भनेर हुन्छ? मैले भएको बेला सामान ल्याएर हालेर हुन्छ? अर्काको सामान लिएर कस्तो गर्ने? मर्दिम
कस्टमर बढाउनु पर्दैन,
सित्तैमा दिएर बढाएर हुन्छ भनेको कस्टमर लिएको मेरो सामान। यो मर्ने बेलाको बुढो पनि किन यस्तो गर्छ के? ए आमा मेरो सामान दे के, मैले पनि त पैसा तिरेर ल्याउने हो।
दिन्छु क्या दिन्छु भोलि पर्सि।
भोलि पर्सि भनेर हुन्छ? मेरो सामान दे भनेको, ले भनेको।
होइन सुनि त के भयो?
ए बा त्यो बुढोलाई छोपिदेऊ न भाइ, हेर त
हातमा दाउ बोकेर हिँडिछौ त के भयो त नि?
त्यसलो कट्नु हिँडेको त मुर्दो भेटिएन, हेर त भागेको ऊ कहाँ गयो कहाँ गयो।
के गरेर ती बाले? तरकारीको पोको नि हातमा छ, तरकारीको पोको लिएर हिँडे?
म पनि व्यापार नभएर पागल भएको थिएँ। हेर ए त्यहाँ सटर कुरेछु बसेछु कुरेछु बसेछु, तिमीलाई थाहा छँदैछ उहाँ गाउँबाट सासूसँग झगडा गरेर लुसालुस गरेर सासूसँग पानी बारबार भर अब गरी खान्छु म। मेरो पोइ विदेशबाट आउनभन्दा अगाडि म काठमाडौँ गएर पसल राखेर म पुरै सेटल भएर तेरो छोरालाई यहाँ फर्केर आउन दिएछु भने त हेर्लिस् भनेर आएको चिलीबिली पारेर।
हिल्लै हिलो छ फेरि।
हुन्थ्यौ आऊ अब यहाँ जिन्दगी त हिलो जस्तो भइगयो अब त्यस्तो भनेर आएँ। अनि आएर यहाँ पसल थापेको, त्यही तिम्रो खेतको छेउको पसल चिनेकै छेउ।
अँ चिनेको छु, देखेको छु।
म त व्यापारै हुन्न व्यापारै हुन्न, के भयो के भयो भनेछु कुरेछु। भाडा 10,000 छ, उता कोठाको नि महिना मर्ने बेला भयो, यताको नि महिना मर्ने बेला भयो है। मलाई धेरै टेन्सन भयो के। अनि त्यस पछाडि अब एउटा त्यही बुढो, त्यही घोतरे बुढो बाटो हिँड्दै रहेछ। अब हिजो अस्तिबाट ल्याएको तरकारी त्यहीँ सुकेर गएको।
अँ
अनि बोलाएँ मैले नि, बुढो बुढो मान्छे सोझो सोझो, मैले त आफ्नै बाउ जस्तो माने, वहीँ आफ्नो गाउँ जस्तै सोचेँ। ए बा आउनु त भनेर बोलाएँ, आयो।
अँ
अनि म यहाँको पण्डित हुँ, म त्यहाँको कोलोनी मेरो हो। ऊ त खोइ यहाँबाट त नदेखिँदो रहेछ, एउटा टिन लगाएको घर थियो के अरे माथि छतमा, यहाँबाट देखेन, मेरो पसलबाट देखेला। अनि त्यो घर नि मेरै हो, म यहाँको पण्डित, म मान्ने गुन्ने भन्छ। 15 रुपियाँको मासुले भन्छ कि मलाई के दिने 15 रुपियाँको मासु?
ए मासु पो मागे, ती बा त पण्डित त पण्डितै हुन्, तर
के खालको मरेको पण्डित रहेछ त कुन्नी, मासु मलाई 15 रुपियाँको ले भनौँ। अनि मैले फेरि अब 15 रुपियाँको मासु कति दिने र बा, बरु 100 रुपियाँको दिन्छु, मलाई 100 रुपियाँ ल्याउनु भने। अनि 100 रुपियाँको ल्याउनु भन्दा मर्न परे पनि मानेन, मर्न परे नि मानेन। ल त ठिकै छ त, मर त सामान त मरिजा भनेर मैले फेरि एउटा कलेजोको टुक्रो दिएँ।
अँ
ल मासु यही हो तपाईँको 15 रुपियाँको, ल जानु भनेर।
टोटल 155 भात थियो, पैसा त दिँदै दिन्न, मेरो त्यही घर हो, म खाएर भाग्छु र म दिइहाल्छु नि, तेरो मैले चोरेको होइन त्यसै लिएको होइन भनेर पोको बोकेर दोकुरो के कति बेर समाए घिचाए, पैसा दिए नत्र पैसा नभए सामान नलग भनेको। टिकी खान गाह्रो रहेछ भाइ सहरमा त। कताबाट
यी बाले त कहिले कसैलाई नि पैसा दिँदैन नि, खालि पण्डित हुँ भन्ने, यता कुरा गर्ने उता कुरा गर्ने गरेर यत्तिकै जहिले पनि फ्रीमा लिएर हिँड्ने हुन् क्या, लिएर खाने हुन्।
यिनी गाडी देख्दा नि डरान्छु भाइ म त, हान्ने हो कि जस्तो लाग्छ। म त उहाँ गाउँको मुर्रा भैँसीसँग के डराउँथेँ र, त्योभन्दा बढी यिनी गाडी घोडासँग डराउँछु पो त।
त्यही भनेको यहाँ त सहरमा टिक्न धेरै गाह्रो छ क्या। बरु
व्यापारै भएन, व्यापारै भएन। 10,000 भाडा भने त्यो सामान ती घरबेटीले, अब मैले के भनेर तिर्ने हेर, बोनी हुन्न। अब उहाँ लोग्ने आउने बेला भयो, 3-4 लाख खर्च गरेछु यो पसलमा। ए के गरेन, पूजा लाएँ, फुल रोपेर हुन्छ भने फुल रोपेँ,
यो गर्नुभन्दा त बरु एउटा जागिरको 10-20 हजारको काम गऱ्यो भने बरु हुन्थ्यो।
जागिर नि खोजेको 10-12 हजार नदिँदा रहेछन्, 6-7 हजार कोठा भाडै भन्दा रहेछन्। अनि के खाने के गर्ने, रिसले हिँडेको घरबाट खुसले भविष्य बनाउन हिँडेको भए पो पैसा देलान् भन्नु त बाबै।
हेर यस्तो भएछ सुकेर तरकारी पनि बरु।
थाकेर मासु यहीँ छुटेछ अझ त मुर्दारको। मलाई छातीकोले पखेटा मुनिकोले मैले कलेजो कहाँ खान्छु भन्छ के फेरि। हेर न त्यो सामान त्यो खान नपाएकोलाई 15 रुपियाँको यहाँभन्दा के दिने, के आउँछ के अहिलेको जमानामा।
अहिलेको समयमा
यहाँमा व्यापार गरी खान धेरै दुःख रहेछ। मान्छे ढ्याक्क साउनी भएर पसल बसेको देख्दा ए खुब आनन्द छ, पसल बसेछन् खाछन् के छ र यसलाई त भन्थे, तर त्यो बस्नभन्दा चौगुना दुःख रहेछ भाइ। म त कहाँ जाऊँ र के गरौँ, यो सामान नि बिक्दैन हेर आफूले।
यो पसल गर्नुभन्दा अब घाटै भयो भन्छौ। हिँड न त मेरो धान गोर्न 500 त दिम्ला।
त्यस्तो पनि कहाँ जाँगर छ र भाइ, अब त्यस्तो धान गोड्न कोदो गोड्न दुनियाँमा जाँगर भएको भए त सासूसँग मिलेर खाइहाल्थे के अरे नि। त्यही काम गर्न नसकेर त सासूसँग झगडा गरेर घर छोडेर हिँडेको त बाबै।
अब के गर्छौ त यो पसलमा बसेर घाटा लागेर बस्नुभन्दा त बरु त्यही धान गोरे नि बरु भरे खिर्का 500 आउँछ, यो तिम्रो पसल कुरेर त्यही 500 नि आउन्न।
आउला छ किन नआउला र बेलुकासम्म बस्ने हो भनेदेखि त पक्कै आउला जस्तै मान्छु त मैले मान्न त। त्यो बुढो पो
बेलुका पसल हुने बेलामा म बरु छोडिदिउँला क्या, अहिले यो दिनभरि मान्छे पनि आउने होइनन्, अब यो मध्य दिनमा को आउँछ र?
बल्ल बल्ल नङ पालेर यत्रा गराएको छु, हातभरि हरिया चुरा लगाएको छु, तिम्रो खेतमा गएर खम खम पार्दा यी नङ नि भाँचेलान्। मलाई सास्ती भयो, साह्रै दिक्क परेछु। बरु भाइ तिमीले के खान्छौ र तरकारी? त्यही गुन्द्रुक मात्रै खान्छौ क्या हो? हरियो परियो खान पर्छ के मान्छेले? हरियो परियो खाइयो भने दिमाग त्यही अनुसारको टाठो हुन्छ। म यति टाठो यही हरियो परियो खाएर त छु नि भाइ,
जति टाठो भयो नि के गर्नु, अब काम चाहिँ टाठो गर्न नसकेपछि अब
टाठो गर्न सक्छु, यो त ठाममा नपरेर यस्तो भएको हो। अब चल्दै नचलेको नि कहाँ हो र भनेको चलेकै छ चल्न त, अलि त्यही नै मान्छेको जात जति भयो नि त्यति असन्तुष्टि हुने क्या। म फेरि त्यो सासूसँग रिस उठेर म घर घडेरी नगर्दासम्म तेरो घर फर्किन्न भनेर आएको छु। मलाई फेरि एकैचोटि घर घडेरी गर्ने पैसा चाहिएर चाहिँ त्यस्तो भएको भाइ। यी यो लौकाले त धेरै राम्रो गर्छ, युट्युबमा हानेर हेर त, लौका त तरकारीभरिको राजा लौका, यसले यति फाइदा गर्छ तिमी कुरै नगर। ल यो लग, कति लग्छौ मिलाएर दिन्छु, तिमी चिनेको मान्छे
दुईटा तिनटा चाहिँ नहाल, एउटा चाहिँ हालिदेऊ न त। अब बच्चाले नि धेरै खाँदैनन्, अलिअलि तरकारी त मेरो बारीमा पनि छ क्या,
त। बारीमा जम्मै विषादी हाल्छौ, मैले विषादी नहालिकन राम्रो लिएर आइदिएको हो। छ्या, विषादी हालेकै खाना पल्केका यो सहरका मान्छे फेरि।
म आफैले लाएको हो क्या, म आफैले लाएको हो के, आफैले खानालाई कहाँ विषादी हाल्छु त, आफै खाना लाएको कुरा।
तिमीले लायो भने विषादी नहाली चाहिँ हुन्न रे। म त ऊ माथिको डाँडामा गएर विषादी चाहिँ नहाल्ने ठाउँबाट लिएर आएको।
यो त विषादी हालेकै जस्तो छ, यस्तो सिधा सिधा सलक सलक परेको छ। मेरो बारीमा त खुम्रेर खाम्रे।
बाङ्गो छ क्या, हेर त बाङ्गो, तिम्रो आँखा सिधा रहेछन्। ल यो 120 रुपियाँको भयो। ल ल एकदम मिलाएर तिमीलाई
यत्रो लौका कति रुपियाँ केजी हो र यो? 120 रुपियाँ।
170 कि 80 कति छ, त्यो आधीभन्दा अलि बढी छ के, त्यही भएर।
के भन्छौ तिमीले? हिजो अस्ति भर्खर मैले किनेर लिएर आएको थिएँ।
ल ल त्यसको साटो यति खुर्सानी लग के, ल यति लग। यी केमा लग्छौ त खै? यही बुढोको ए कलेजो नि लग, तिमीलाई भयो यो कलेजो ल है।
झोला नि छैन,
ल यहाँ बाहिर खुर्सानी हाल्दैन, ल लग छोरछोरीलाई पोलेर खानिदेऊ के भएर।
लाँदैन म त।
ल यो सबैको गरेर 100 कति भन्थे, 20 भन्थे, 25 रुपियाँ ल्याउ न भइगयो नि, 125 देऊ के।
अलि मिलाएर गर के, म तरकारी किनिराख्ने मान्छे हो, हिजो भर्खरै मैले बजारबाट लिएर आएको छु, अनि तिमीले त 170 त कति महँगो भनेको त नि यो।
ठिकै हो क्या, त्यतिकै पर्छ के, कस्तो मिलाएर भन्छौ र, झन् ताजा राम्रो हो भनेछु। यो लग त्यसो भए तिमीहरू सस्तो मस्तो खानलाई त यस्तो बन्दा ठिक हुन्छ क्या, यो भित्र गडेउला सर्प पन्यो साप के के पसेको हुन्छ। अब बाँचे भगवान्को भर बाँच्ने मान्छेहरू तिमीहरू, अब यही लग बरु ल, यही राम्रो रहेछ 80 रुपियाँमा यही लग ल, यो नलग त नि।
झन् साथी भनेर लगिदिउँ न त, अब व्यापार भएन त, बस्दा बस्दा झ्याउ लागेछ त भनेर झन् लगिदिन खोजेको। कति महँगो भनेको त हिजो त मैले त यो त 40 रुपियाँ केजी ल्याएको है बजारबाट।
मैले नि साथीले भनेर मिलाएर दिएको हो क्या, बजारमा कहाँ कति भन्छ यसले, फेरि पाइन्न क्या त्यस्तो, मलाई थाहा हुन्न। म व्यापारी कि तँ व्यापारी हौ? छ्या,
व्यापारी नभए नि किनेर त खाएका छौँ नि हामीले पनि, कस्तो ठुलो ठुलो कुरा गर्छौ, यस्तै गर्ने रहेछौ र त तिम्रो व्यापार नहुने रहेछ त नि।
त्यो बजारमा कति दिनको बासी त्यासी ल्याउँछन्, बोटमै टिप्ने, बोटमा टिपेर उहाँ साउहरूले 2-4 दिन राख्ने, अनि त्यस पछाडि फेरि बजारमा ल्याउ पुऱ्याउँदा 2 दिन लाग्ने, अनि यहाँ ल्याएर खोल्दाखेरि 3 दिन लाग्ने गर्दा म त बिहान टिपेको हो कि यो त, अघि बिहानै 4 बजे उठेर गएर आफ्नै हातले टिपेर ल्याएको।
बिहान टिपेको यस्तो चाउरी पर्छ, थाङ्नामा सुताउन नखोज न, हामी पनि अलिअलि त जान्ने छौँ क्या। तिमीले मात्रै तरकारी व्यापार गरेको जस्तो नगर, तिमी मात्रै तरकारी खान्छौ हामी खाँदैनौँ।
आ गतन पत्ताको ठुलो कुरा गर्ने यस्तालाई त दिनै मन लाग्दैन क्या, म त झिझो लागेर आ कुहिएर गयो जान्छ बरु जाबो, मलाई के को कमी छ र?
दयामाया गर्ने समय नै छैन क्या। ठुलो ठुलो कुरा गर्ने, ऊ मात्रै व्यापारी, ऊ मात्रै तरकारी खाने जस्तो, हामी त केही भात मात्रै खान्छ जस्तो, तरकारी नै खान्न जस्तो।
खान्न तिमीहरू त त्यही मागेर त्यही खोलामा जाने, त्यही गनाएको त्यो सेफ्टी ट्याङ्की बगेको खोलामा जाने, कहिले निउरो भन्ने, कहिले खोले साग भन्ने, कहिले भोले साग भन्ने, त्यही खाएको बानी, पैसा तिरेर खान पर्छ त महँगो भइहाल्छ नि।
यस्तै ठुलो ठुलो कुरा गर्यौ भने त तिम्रो पसल त यो चल्नु त होइन, ढल्छ झन् उठ्छ।
तिमीहरू जस्ताले आएर आँखा लाएर हो क्या ढल्ने, मलाई रिस उठाउने होइन दिम्ला अहिले एक उसैको पोइको कमाइ ल्याएर मैले पसल थापे जस्तो गर्छेँ, मेरो पोइको कमाइ जेसुकै होस् ढलोस् कि चलोस् तँलाई के मतलब?
लु देऊ त कसरी दिने रहेछौ? अनि किन तरकारी नै खान्नौ क्या, लैजाउ लैजाउ भनेर उ गर्छौ त नि?
खा दिमाग हुन्छ यस्तो बोधो बुद्धि हुन्न पो भन्न खोजेको त
तेरो चलाख बुद्धि भएर त ए यहाँसम्म पुगिस् त। तँलाई त त्यही पण्डित त्यो जुठे बुढो जस्तै कस्टमर चाहिने रहेछ, अनि ठिक्क हुन्थ्यो, त्यही भएर त्यो बुढो आइपुगेर त ठिक्क पर तँलाई त।
होइन। मेरै दैलो अगाडि आएर मसँग यत्रो ठुला कुरा गर्ने भनेको के 10,000 भाडा तिरेछु मैले यहाँ, यसै आएर टेक्न मिल्छ? बाहिर निस्केर जा, यहाँ यसै टेक्न मिल्छ अर्काको? यहाँ 10,000 तिरेर टेकेको छु मैले,
अनि किन बोलाइ बोलाइ ल्याएको हो त नि? यस्ताको पसलमा टेक्नु पनि छैन, ठुलो ठुलो कुरा गर्ने।
बोलाएको थिएँ मैले। ठुलो कुरा त
व्यापार गर्न नि दिमाग चाहिन्छ क्या, यत्तिकै यो ठुलो ठुलो झ्याप्प जसले पैसा हाल्छु भन हाल्ने जस्तो अलिकति देखेपछि तेबर रेट गर्ने, अनि कसले चाहिँ लग्छ त, को चाहिँ आउँछ किन्नलाई?
क्षमा त मैले अनुहार हेरेर थाहा पाउँछु कि कसले खोलामा गएर खोले साग खान्छ र कसले पसलमा आएर किनेर खान्छ भन्ने कुरा अनुहार हेरेर थाहा पाउँछु मैले।
हामी पनि अनुहार हेरेर चिन्छौँ कस्ता चाहिँ साउनी हुन्छन् भन्ने कुरो त। टुप्पाबाट पलाएकालाई के थाहा, फेदैबाट आउन पर्छ क्या जे कुरा पनि।
अबबाट तेरो खेतमा जान यो बाटो आइस भने तेरा खुट्टा काटिदिन्छु मैले, कुखुराको मासु काट्ने उसले।
उताबाट बाटो छैन, तेरै यो सटरबाट आउन पर्छ र।
बाटो रहेछ त किन गइस् त यहाँबाट फेरि बारम्बार? मैले यहाँ 10,000 चाहिँ के तेरो खेतमा आउजाउ गर्नलाई मैले 10,000 तिरेको हो यहाँ?
अझ कहिले चाहिँ गएको छ तेरो सटरबाट चाहिँ हामी बारीबाटै आउँछौँ, उताबाट त्यत्रो रोड खनेको देखेकी छैनस् आँखा?
रोड खनेको तेरो आँखा फुट्या रहेछ र पो यहाँबाट हिँडिरहेछस् त बारम्बार।
तँलाई त्यहाँ मेरो खेतमा चाहिँ चाहिने नचाहिने त्यो फोहोर सोहोर सबै फ्यालिस् भने तेरो फेरि आँखा झिकेर म त फ्यालिदिन्छु नि।
त्यहीँ गएर हग्न लगाइदिन्छु मान्छेलाई। पख्न अब त यहाँ कोही टोइलेट सोध्न आयो भने हो त के खेतमा गएर हगाउ मोल हुन्छ भने पनि भनिदिन्छु।
धेर बाठी ठुलो ठुलो कुरा नगर क्या। ए तेरो चाहिँ वरिपरि टेक्न नि आउनु नहुने, अर्काको चाहिँ खेतमा गएर हग्छु, लाज हुँदैन तँलाई अलिकति? तेरो बुद्धि र तेरो दिमागले गर्दाखेरि यस्तो भएको हो, बुझिस्?
हुन्छ जाबाहरू रिस पो उठ्छ त। यत्रो 10-10 हजारतिर त्यसै बसेछु म। आ डुबे डुबोस्, कति चाहिँ डुब्ने हो र। जाबो सुन ला भने गइहाल्छ, सुनै लाएर नि को ठुलो भएर अब नलाएर पनि बस्छु, मजाले बस्छु। के त पोइ भनेको मुर्दार किन गएको हो र कमाउन? एउटा जाबो स्वास्नीको ऊ पनि पुरा गर्न नसक्ने भयो। अब गर्छ तिर्छ, त्यसैको आमाको कारण निस्केर आएको हो म, के भो र। जो आयो त्यही त्यस्तै, जो आयो त्यही त्यस्तै, त्यो मुर्दो बुढो आयो त्यस्तै, यो त राम्रो होली लग्री। त्यो मुर्दालाई फेरि अलि सस्तो भाउ लगाइदिएको थिएँ, यसलाई फेरि अब पैसा हाल्ने छ होली साथी भनेर आएको थिएँ, अब हार्न नसकेर नि बार्गेनिङ नगर्ली भनेर फेरि अब 70 रुपियाँको काउली के अरे लौकालाई फेरि 180 भनिदिएको। मेरो नि बुद्धि फेरि खै मान्छे नचिनेको हो कि के हो, त्यहीलाई बरु 70 भने भए सबै लग्थ्यो कि त बरु झ्याम्म अब पैसा हालिहाल्ने, अब घाटा लगाएको जति यहीबाट उठाउँछु भन्ने सोचेर मूल्य गरिहालेँ। अब अहिले यी फेरि त्यसले नि न्याम्म पारेर गई। कति टेन्सन भएको त मलाई, के चाहिँ मर्नलाई यस्तो टेन्सन भएको, कोही आम्ने होला अब भरे भोलि के चाहिँ हुने हो यहाँ।
ए भगवान, ए भगवान, उँधो लाउने बेला त यस्तो पो हुँदो रहेछ। जे कमसेकम त घरै बसेको भए त सासूले खान दिएकै थिए, पैसा कहाँबाट तिरौँ भन्ने थिएन, घर भाडा कहाँबाट तिरौँ भन्ने थिएन। कति आनन्द थियो नि, बाजे थिएँ, खाथेँ, ऊ गाममा रुँदै हिँड्दै हुन्थ्यो, खान नपाएँ मेरो सासूले मलाई खानै दिएन भनेर रुँदै हिँडे चाहिँ फलानाकी सासू कति हरामी रहेछ भन्दै दुनियाँले हिँडिदिन्थे, कति राम्रो थियो। ए उफर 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 काठमाडौँ गएपछि त संसार हुन्छ जस्तो गरेर उठेर आएँ। अहिले अब यस्तो पो छ, कोही गतिला नरहेछन् यो बजारका मान्छे, कोही गतिला रहेन रहेछन्। यहाँ हामी जस्ता सोझा साझालाई टिक्न धेरै गाह्रो रहेछ। कहाँ चाहिँ गएर के चाहिँ गर्ने होला त? उफे रात गयो अगरात पलाउँछ। अब आजको दिन विचार गर्छु, आज भयो भने भयो, अब भएन भने भोलिबाट अब जे त होला उपाय खोजौँला।
खुर्सानी चाहिँ लग्न पर्यो क्या हो? तरकारी छ?
बाइकमा आहा छ के छ, बाइकमा आहा मजाले लग्छ होला सामान त।
खुर्सानी छ?
अब यहीँ लौका सौका सबै भिराइदिन पर्ला। खुर्सानी मासु पनि लग्छ कि? आउनु आउनु, के लग्ने रे?
हरियो तरकारी केही छ कि भने सबै सुके खान त के हो
हरियो तरकारी लौका छ। अब घाम गर्मी यस्तो टिनको फेरेस त एकदम फेरेस हुन्, बिहानै ल्याएका हुन्।
यो त? अनि पुरै टाउको पुरै सुके खा त।
त्यस्तै हो क्या, ओरिजिनलको त्यस्तो हुन्छ, डुप्लिकेट एकदम कलकलाउँदो हुन्छ, यो विषादी नहालेको चाहिँ त्यस्तो हुन्छ के।
धेरै कुरा नगर्नु न, मलाई थाहा हुन्छ नि।
के थाहा हुने, तपाईँहरू किनेर खानेलाई थाहै हुन्न।
ठिक छ, यो खुर्सानी पनि पुरै सुकेर रहेछन्, राता राता भएछन्। त्यत्रो किन जोखिराख्नु भएको छ त?
कति लग्ने हो र?
खुर्सानी पनि पुरै सुकेर चक्रको। म त हरियो गोलो खुर्सानी खोजेको मैले खासमा।
गोलो भयो नि लाम्चो भयो नि खुर्सानी खाने पिरोको लागि हो, पिरो बेसखाना छ।
त्यस्तो होइन नि, अकबरे खुर्सानीको क्वालिटी छुट्टै हुन्छ।
ल ल यो मैले ल यो 70 रुपियाँको यो भयो लौका, यो कति छ है त म हेरिदिन्छु।
अब तपाईँको पसलमा आइहालेँ, यत्रो 70 रुपियाँको मलाई चाहिएन।
किन कति लाने हो र?
मैले यस्तो खुर्सानी खोजेको होइन, मैले तपाईँकोमा हरियो सागपात केही छ कि अनि यसो गोलो खुर्सानी छ भने अलिकति एक पाउ जति लगाउँला भन्ने सोचेको थिएँ। यो त खुर्सानी भएन, परेन परेन, मलाई केही पनि परेन।
किन गिथल्नु भयो त नि यो अर्काको सामान?
ल
तपाईँ जस्ता यहाँ हजारजना आउँछन्, हजारजनाले यो खुर्सानी गिथलेपछि त यो कस्तो हुन्छ त?
ल यत्रो किचकिच गर्नु पर्दैन। ल 10 रुपियाँको खुर्सानी हालिदिनु।
यो 10 रुपियाँमा हुन्छ, मैले 10,000 तिरेको त 10 रुपियाँको लागि हो। त्यत्रो बाइक के गरेर किनेको रहेछ ठग यस्तै
10,000 तिर्नु कि जेसुकै तिर्नु, मैले जिम्मा ल्याएको छु त्यो कुरा।
होइन। आएर
म तपाईँकोमा ग्राहक हो, ग्राहकसँग गर्ने सौम्यत बोल्ने सौम्यत छैन।
गिथलेपछि त लग्न पर्यो नि त।
गिथल मैले गिथल्न भनेको थिएँ, मैले यति हालिदिनु भने हो।
मैले यत्रो 10,000 तिर तपाईँको टाइम पासको लागि बस्या हो, यहाँ को आउँछ सोध्छ, कसलाई के चाहिन्छ भनेर बस्या हो। यहाँ जे छ त्यो लग्ने हो नि त।
के गर्न बस्नु भएको त? सार्वजनिक ठाउँमा पसल खोलेर कस्तो
सार्वजनिक ठाउँमा चाहिँ यहाँ 10,000 तिर्छु मैले? सार्वजनिक भनेको बाटो हुन्छ, अर्काको पसललाई सार्वजनिक भन्ने?
बजार हो नि त यो।
लुटेर कसलाई लुटेर बाइक किनेको रहेछ? जाबो खुर्सानी 70 रुपियाँको खुर्सानी किन्न नसक्नेले बाइक चढ्छन्, 4 लाखको बाइक चढेको रे, 4 लाखको बाइक।
जे पाए त्यही फाल्टु नबोल है।
यस्ता लुटेराले गर्दा देश बिग्रेछ यहाँ, हामी जस्तो सर्वसाधारण यहाँ मर्न परेछ।
कस्तो आइमे हो यार, दिमाग खराब गरे यार।
यो खुर्सानी छोको पैसा तिर्ने, मेरो एक महिनाको भाडा तिर्दिने, एक महिनाको भाडा तिर्दिने, एक महिना यो हेलमेटै दिन्न, त्यसो भए दिन्न, मेरो एक महिनाको भाडा तिर्दिने।
ल यो 10 रुपियाँ राख, ल जा 10 रुपियाँ। के कस्तो कुरा गरे तपाईँ?
यहाँ दुनियाँ आउने
म खुर्सानी किन आएको तपाईँको त्यो भाडा तिर्न आएको हो?
एकदम नेगेटिभ भाइब भएको मान्छे रहेछ यो। यो आउँदा बित्तिकै मलाई ज्यान दुखेर सन्चो भइन, यो भाडा तिर्दिने।
अहिले मैले तपाईँलाई चाहिँ बहिनी हेर, तिमी पागल जस्तो नगर, मेरो हेलमेट ल्याऊ।
यो खुर्सानी खनाएर जस्तोको त्यस्तो पारा पहिला।
यो खुर्सानी मैले हाल्न लगाएको हो र, ल्याऊ।
ए पढ्ने पिट्दिम, पिट्दिम, म भाडा नतिरी म दिन्न, भाडा तिर,
अहिले मैले तिम्रो यो पसल फेरि अहिले म केटाहरू बोलाएर अहिले तोडफोड गर्न लगाउँछु मैले।
भाडा तिर्छौ कि तिर्दैन?
छोड, बोला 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 पुलिस बोला।
पुलिस बोलाइदिउँ। ए एउटा महिलालाई आएर हातपात गर्ने तिमी, महिलालाई आएर हातपात गर्ने?
छोड, कस्तो मान्छे हो।
म दुनियाँको लागि यहाँ के सामान देखाउन बसेको?
ल यही ओढेर बस बस, ल ल ल अहिले यसैले ल जा।
म यहाँ दुनियालाई सामान देखाउन बसेको हो?
कस्तो दिमाग खराब।
हातपात गर्छस् तेरो बाइक ढालिदिउँ, ढालिदिउँ, ढालिदिउँ तेरो बाइक ढालिदिउँ, ढालिदिउँ।
अहिले मेरो बाइक चलाउँछ चलाउँछस् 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 चलाउँछ चलाउँछस्।
तैँले मेरो पिट्छ छोरी मान्छेलाई पिट्ने जोइटिङ्गा, छोरी मान्छेलाई पिट्ने, छोरी मान्छेलाई पिट्ने,
अहिले यहाँ मेरो बाइकलाई हात लगा त तेरो हैसियत छ
छोरी मान्छेलाई पिट्ने। तेरो हैसियत ठग, चोरेर किनेको बाइक हो यसले, चोरेर।
त? अहिले
यो चोर हो एक नम्बरको।
कस्तो पागल मान्छे रहेछ।
अर्काको पसल पसलमा आउने बुझ्ने, अर्काको पसल पसलमा आएर बुझ्ने। यो चोर एक नम्बरको।
लौका किन फालिस् तैँले? मेरो लौका किन फालिस्? म दिन्न, म दिन्न।
तल यो आइमै त लास्टै लास्टै रहेछ।
मेरो चुरानी फुटाइदियो यसले।
ल उता जा
शर्म नभएको, एउटा किन्न नसक्ने हैसियत नभएको किन अर्काको पसलमा आउने?
तल।
त मरिजा, त बोल्छस्, बोल्छस् अझ, बोल्छस्, बोल्छस् अझ, बोल्छस्।
कस्तो पागल रहेछ यार एउटा।
अर्काको पसलमा आहा बौरा जस्तो गरेर सामान छोछ जे पनि। आउलास् अब यो बाटो हिँड्लास्, ढुङ्गा हान्छु मैले। यस्तो टेन्सन भाइ, यस्तो टेन्सन। आछन् गिथले छन्, ओइला आछ भनेछन्, के भनेछन्, 50 चोटि आएर गिथल्दैছি त ओइलाउँछ त। लग्ने भए हेर्नु, नलग्ने भए नहेर्नु, मान्छेलाई बौला बनाउने हैछ के अरे। यो फाल्दो जम्मै यस्तो गरेर यस्तो हिनाबिना पार्दैছি किन ओइलाउन त? अर्काको सामान सित्तैमा आए जस्तो। त्यत्रो त्यत्रो बाइक के गरेर चढेर हिँडेको रहेछ, चोरेर चढेको। यो ठग, एक नम्बरको ठग हो यो। यो कमाएर दुःखले कमाएको मान्छेले पो अर्काको दुःख बुझ्छ त। यो ठगेर हामी जस्ता दुखी गरिबलाई ठगेर ऊ परदेश गएका मान्छेलाई यति ट्याक्स र उति ट्याक्स भनेर काटेर शोषण गरेर कमाएकालाई के थाहा हुन्छ? कति टेन्सन भइगयो। कोही आउँदा पनि यस्तै गर्छन्, कोही आउँदा पनि यस्तै गर्छन्। अब त यसले त लग्छ कि भन्छु, यसले त लग्छ कि भन्छु, कुनैले लग्दैनन् लग्न पनि सामान पनि। धन्नै मारेन मुर्दारले यस्तोमा हानु कति नराम्रोसँग। के चाहिँ गर्ने होला है, कहाँ चाहिँ गएर टुङ्गो लाग्ने होला? मै उस्तो हो कि मेरोमा हामी गरा कुस्ता हुन् कि? जुन आउँदा पनि यही हुन्छ, कतिलाई आउँदै आउँदैन। त्यत्रो बाइक चढेर मैले नि सोचेँ लाटो सोझो मान्छे म, ए लग्ला यसले त 2-3 हजारको सामानै लग्ला। अब 2-3 हजारको सामान नि छैन, 1 किलो मासु, यति लौका, त्यति टमाटर, 1 किलो खुर्सानी त लग्ला नि त यसले भनेको त आएर त डल्ले खोजेको मैले। त्यसको आँखा फुटे थिएँ, यो मुर्दार कहाँ मरो गयो, तेरो आँखा फुटे थिए। यहाँ डल्लो र लाम्चो खुर्सानी चिन्दैनस्? लाम्चो खुर्सानी त्यहाँ आउँदा देख्दा देख्दै त लाम्चो रहेछ, म त लिन्न भन्दा त्यहीँबाट फर्किन पर्छ नि त, किन यहाँभित्र आउने? त्यसलाई डाम्न आइमाई देखेर बोल्न आएको होला नि त, आइमाईसँग एकछिन हिस्करिएर बोल्छु भनेर आएको मुर्दार त खै नभएको। कम त गाह्रो भन त भैयाले जस्तै साइकलमा लिएर हिँडे बरु बित्थ्यो कि। ए भैया दाइ, कतिको व्यापार छ तपाईँको? छैन? हुन्न त्यसरी लिएर हिँड्दा नि व्यापार? ए केही गरे नि व्यापारै नहुने रहेछ कि के रहेछ त? अरू त फेरि कत्रा कत्रा घर घर गाडी चढेको नि व्यापारै गरेर। थाकेँ म त, सटर बन्द गर घर घर सुतम जस्तो भइगयो। सामान बेच्न बस्या हो कि लडाइँ गर्न बस्या हो कि? म आफै कन्फ्युज भइसकेँ त, मासु बनाइसक्यो होला, 4 दिन भइसक्यो। ए भगवान्।
यो धानमा पनि के साह्रो झार आएको त। अस्ति एकचोटि सबै उखाले फेरि अर्कोचोटि यत्रो विधि आइसक्यो। यो साध्यै गोर्न पनि नहुने गरेर, त्यही भएर त्यसलाई आइज गोर्नलाई बरु पैसा दिन्छु भनेको बल्ल बल्ल अब नयाँ काठमाडौँ आएकी गाह्रै छ भनी लौ न त गाह्रो भएदेखि त्यसलाई पनि दुई चार पैसा हुन्छ, आफूलाई पनि यसो धान गोडिन्छ, गोड्न पाए अलि राम्रो हुन्थ्यो कि त भनेर भनेको त सन्केर ठुली मान्छे हुने त्यो नि कम्ता चढेकी छे, त्यही भएर त्यसको व्यापार पनि हुँदैन। ऊ ठिक्क हुन्छ नि, हाई हाई गर्दै बस्छे। के विधि आएको त यो झार पनि। यो साग त कता कता बजारतिर देखेको थियो है, खाना हुन्छ यो, औषधि हुन्छ यो कान्छी साग भन्थ्यो क्या रे। अलि ठाउँमा भए त बिक्थ्यो होला, पैसा आउँथ्यो होला। यहाँ त आफूले अब यत्तिकै फाल्न परेको छ उखलेर, के गर्नु अब। ठाउँमा भएदेखि यही चिज अमृत, बेठाउँमा भएपछि यही चिज फाल्न परेको छ अब सत्तुर भनेर के गर्नु र। यत्रो अस्ति थोरै थियो त झार, योभन्दा बढ्ता ओखलेर सबै फाले, फेरि आयो। यो के, यो जे गरे नि नहुने रहेछ। खेती गरे त हुन्छ कि भन, खेती गरे नि हुँदैन। ऊ पसल गर्नेहरू पसल व्यापारै भएन भने त्यसरी भुटभुटिन्छन्, के गर्ने होला। यो नेपालमा गरी खान धेरै गाह्रो छ, त्यही भएर मान्छे किन मर्छन् होला भनेको। जे गरे नभएपछि बाँच्ने उपाय केही नदेखेर मर्ने रहेछन् क्यारे। के बिना हो त, कहिले गोडेर सक्ने होला त। अब त्यसलाई दिने पैसाले बरु आफै गोड्छु, आफै मासु ल्याउँदै खाँदै गर्छु बरु।
के गर्नु त, ठुली पल्टेर नआएपछि यसै भएन उसै भएन। खेताला लायो भने नि दिनको 500 1000 खोज्छन्, त्यही अनुसारको खाजा बनाएर खुवाउन पर्छ। फेरि खाजा फेरि कहाँ नमिठोले हुन्छ, मिठो वा मासु चिउरा चाहिन्छ। ए मान्छे लाएर दिने साटो आफै खाने आफै गर्ने। पानी नपरेर हो क्या यो सबै, यो जुरुक्कै माटै उचालेर यो झार उम्रेको त। बेला बेलामा पानी परेर यो खेतमा मजाले जम्दिएको भएदेखि त यसरी झार हुँदैन थियो। यो पालि त उल्कै झार, धान रोपेदेखि पानी नै परेर मुन्टेन, पानी जम्न खेतमा एउटा पाएन। त्यही भएर यसरी उम्रेर यस्तो झार त जिन्दगीमा अहिलेसम्म उम्रेको देखेको थिएन हौ मैले त। अचम्मैले उम्रिने रहेछ। यो साग अलिक ठुल्ठुलो भए त बिक्ने ठाउँ भइदिए त लगेर बेच्न हुन्थ्यो। यो औषधि हुन्छ भन्दै बेचेको देखाएको थिएँ बजारतिर त। आफ्नो त कहाँ लगेर बेच्ने, मान्छेलाई लगेर खाओ न त आओ भन भने नि, ए तेरो धेर भएको खेतमा धेर भएको झार कसले लगेर खान्छ भन्छन्। खान्देर पनि अझ पैसा दिए हुन्थ्यो जस्तो गर्छन्। दयामाया गर भने अब उखालेर फालिदिन्छु सबै बरु।
यो सटरवालीले तरकारी राख्छु भनेर भने अब यसो हेर्दाखेरि दुःख पाएको छ त देखि राख्दादेखिको सटर भाडा तिरे छैन कि आज सटर भाडा तिर्नु पर्यो कि लिनु पर्यो कि सटरबाट निक्लेर जानु पर्यो, होइन भने मसँग घुम्नु जानु पर्यो। त्यति मानेन भने सटर लगाउने निकाल्ने। म त यो गाउँको मालिक हो नि, कति मान्छे कति केटीहरू चाहिँ मसँग जाउँ जाउँ घुमौँ घुमौँ भनेको छ। त्यत्रो अघि पछि लाग्दा नि मैले मानिनँ कि आज मसँग जानु पर्यो कि सटर भाडा जुन दिन राखेको छ त्यो दिनबाट आज 2 महिना भइसक्यो भाडा नतिरेको, आज कि वार कि पार नगरी छोड्दै छोड्दिनँ। ओ तरकारी नानी, ओ साउनी नानी,
हजुर
कहाँ गयो तिमी? यता
को आएको एकछिन है म यहाँ। अरू केही नभए नि व्यापार होस् कि नहोस् साउनी भन्छ नि, त्यही खुसी लाग्छ।
म आएको होइन, अब यहाँ
भन्नु त
यहाँ तिम्रो मेरो एउटा गफ छ।
को हो र तपाईँ?
को हो र चिने छैन?
के लिन आएको?
यो घरवाला साउजीमा
ए बाउ तपाईँ हो?
हो।
छोरोसँग कुरा गरेर लिएको बाउ तपाईँ हैछ।
अनि तिमी तरकारी राखेर तरकारी मात्रै बेच्ने कि कति महिना भयो भाडा नतिरे?
तरकारी त बिक्दैन, यो ल्याएर राखेको 5 दिन भइसक्यो, एउटा बिक्दैन। अब के गरेर भाडा दिने त छैन, भाडा साडा अब जुन दिन व्यापार हुन्छ त्यही दिन दिन्छु, जानु।
ए तरकारी व्यापार भएन भनेर चुप्लाएर हुन्छ, साउ चुप्लाएर बस्छ?
यहाँ मेरो शत्रुहरू छन् वरिपरि, धेरै ठुल्ठुलो कुरा नगर्नुहोस्, तपाईँ जानुस्।
ए शत्रुको मलाई मतलब छैन, अब भाडा दिनु पर्यो। यदि भाडा दिँदैनछ भने कि मसँग घुम्नु जानु पर्यो,
त किन घुम्न जाने तसँग? खोत्तरी परेको मर्ने बेलामा तँलाई तेरो सस्नी छैन घरमा, अर्का लाएर छैन पैसा, व्यापार भए पो दिने हो।
होइन नि भाडा दिनु पर्यो, भाडा ल्याऊ, व्यापार भए पो दिने भनेर त्यस्तो हुँदैन।
यी एउटा मान्छेसँग यही हेलमेट खोसेर राखेको छु, यो त 10,000 पर्ने हेलमेट हो रे, लाउनु एक महिनाको भाडा।
त्यो हेलमेटको कुरा होइन, मलाई नगद पैसाको कुरा छ।
ए केही छैन मसँग पैसा, मलाई झिझो नलगाउनु छैन।
पैसासँग सम्बन्धित छ। अब के गर्छौ तिमी? मसँग घुम्न जान्छौ कि भाडा दिन्छौ? होइन भने म सटर लगाइदिन्छु म अहिले।
त खोत्ताए बुढोसँग त मर्न पऱ्यो नि जान्न घुम्न, घुम्नै गयो अलि वयसको अलि उमेरको अलि धन भएको हेरेर जान्छु नि। यता जब चिनको छाप्रा हाल्ने जबसँग जान्छु र घुम्न
ए यहाँ कस्ता कस्ता केटी अघि पछि लागेको छ मसँग,
लगाइदेखि लिएर जानु त मर, किन मलाई घुम्न हिँड्नु भन्छ त नि खुल्ले आमा दिम
भाडा खुरुक्क ल्याऊ, यो भाडा दिन्छौ कि?
छैन के
यो गाउँको म बाउकाजी,
सर भइसक्यो। अब तिम्रो खप्परमा गाउँ छैन यो, धेरै गाउँ गाउँ नगर, यहाँ म फेरि पुलिस बोलाइदिउँला।
यो ठाउँको म बाउकाजी जमिनदार, तपाईँ सबैले मान्ने गुन्ने गरी बसेको, तिमीले मलाई हेप्छौ?
जेसुकै काजी त्यही त जमिनदारलाई के भयो त यति अब एउटा टरोको भाडाले तपाईँलाई के हुने हो र? तपाईँ त यहीँको बासिन्दा, तपाईँका यस्ता टरो त हजार छन्। यो महिना 2 महिना 4 महिना मलाई गाह्रो भयो, तपाईँको यो ठाउँ चल्ने नि रहेन रहेछ, तपाईँको छोराले चोकमै हो भनेर मलाई 10,000 बोलिहाल्यो। यो तपाईँको ठाउँ अनुसार र तपाईँको सटर अनुसार 2,000 दिँदा ठिक्क हुने रहेछ। हेर्नु, म तपाईँलाई 2,000 रुपियाँ दिन्छु, तपाईँ जानु, अर्को महिना दिम्ला अब 2 2 4 5 6 हजार दिम्ला 3 महिनाको एकैचोटि जानु।
ए 2000 दिएर फाक्ला फुलो पठाएँ, त्यो त 2 महिना भयो, 20,000 भयो। 20,000 भाडा खुरुक्क देऊ। तिमी ए छैन भन त, त्यो खुरुक्क निस्कि बाहिर,
छैन के म मरम भए दिने होइन, किन निस्किने? मेरो यत्रो सामान देख्दैनस् यहाँ, घरबेटी न सरबेटी हान्दिम अहिले अहिले फुटाइदिम टाउको।
खुरुक्क निस्कि। ए त्यो ए झन् ठुल्ठुलो गरेर मलाई थर्काउने, निस्क्यौ खुरुक्क।
ज्या महाराज मर्न नसकेको कालले कुतकुताएको बौला जस्तो दुनियाँको अगाडि आएर मेरो बदनाम गर्न खोजेको
होइन
भने के हो भनेको?
अर्काको कोठा भाडा नतिरेर चैन गरेर खाने के मलाई कोठा भाडा चाहियो? आज म यो सटर बन्द गरेर हिँड्छु।
त्यस्तो नगर्नु के बा, भनेको मान्नु। बन्द गर्नु तपाईँलाई के फाइदा हुने हो र? बरु घटाएर मिलाएर मलाई दिनु भयो त।
साउले कहिले पनि माया मार्दैन, थाहा छ? के हलो चाहिँ
यस्ता राम्रा राम्रा फुल किनेर हालेछु व्यापार होला भनेर किन
ए फुलको मतलब फुलसुलको होइन, मलाई पैसा सम्बन्ध
मेरो सामान निकाल्न दिनु, म निकालेर जान्छु।
दिन्न, सामान निकाल्नु पनि दिन्न। के पैसा ल्याऊ, ठिक छ 20,000 रुपियाँ छोडिदिनु।
ओ यही कुकुर लगा, यो अस्ट्रेलियन कुकुर हो, यसको मैले 50,000 हालेर किनेको हो, तपाईँलाई मैले यो 20,000मा दिएँ।
ए
ल यो अस्ट्रेलियन कुकुर हो, है हेर्नु त, के यो अस्ट्रेलियन कुकुर हो क्या, यो 50,000 पर्ने कुकुर हो।
ए त्यो कुकुरपट्टिको सम्बन्धी होइन मसँग, लैजाऊ आफै पाल, लैन के लैन मसँग घुम्नु, बजार घुम्नु जाने।
लाउनु कस्तो
अहिले ठुल्ठुलो स्वर गर्छौ, अझ ठुल्ठुलो
घुम्न हिँड, मर्ने बेला खत्तरी पर्ने तँलाई दागबत्ती दिन चाहिँ लगामला घाटमा, धेरै घुम्न घुम्न नभन्
धेरै थर्काउने होइन नि, त्यो ठुल्ठुलो कुरा गर्ने होइन।
पागल। भात दिमाउला
दुःख पाएको मान्छे भनेर पसल राख्नु पऱ्यो, बा सटर खाली छ भनेर मलाई सोध्ने, ल ठिकै छ, अब दुःख पाएको छ गरी खान्छ भनेर यत्रो सटर दिएँ। अहिले सटरको भाडा पनि नतिर्ने, सटरको भाडा माग्दाखेरि ठुल्ठुलो ल होइन
ल जा तँ अब बुढोको मैले धेरै कुरा कहाँ हिँड भन्छ, तेरो सटरमा ढोका लगाइस् त जान अब मर,
त कहाँ जानलाई त हिँड खुरुक्क मैसँग।
जबरजस्ती गर्न मिल्छ
खुसी गर्ने भए त खुसीको कुरा त भाडा महिना मर्न साथै सट सट भाडा दिनु पर्छ
तेरो यो खप्परमा ढोकालाई बस्छ, मलाई मतलब छैन।
होइन? होइन कहाँ हिँड्यो भने होइन घुम,
यो होइन, यसले मलाई न्यु खोजेको हो। यहाँ मेरो सामान छ, 3 लाखको सामान छ, ढोका लगाइस् भ्याइयो त कुरा।
मलाई हेपेको म को हो यहाँको?
को होस् को होस्, अब माग्ने बुढो बाबुकाजी, म यो सम्पत्ति तेरै भयो, तँ मर्दाखेरि तेरो घाटमा लिएर जा तँ बुढोले, बुझिस् नि?
म त बाउकाजी सिरेट, यहाँको जमिनदार, सबैले
ल जा, अब मेरो पछि लाग्ने होइन पागल बौला, घुम्न हिँड्छ तँ, खप्परैसँग हान्दिम मार्दिम, घुम्न हिँड पो भन्दो रहेछ अझ।
कहाँ हिँड्यो भने घुम्नु हिँड, थर्काउँछौ भाडा लियो भन्दा उयो ठुल्ठुलो मान्छे मर्छ। म को भनेर चिनाएको छौ तिमीले?
तेरो बौला होस् न चोर होस्
यो ठाउँको त जमिनदार साउजी बाउकाजी सिरेट भनेको मै हो, थाहा छ?
जमिनदार बौला हुन्छस्।
हेर आइमै भएर मात्रै हात हाल्नु नभएको हो, लोक्ने मान्छे भएको भए त 3 ठाउँमा हात खुट्टा भाँचेर यहीँ थुपारेर हिँड्थेँ, थाहा छ? याद छ? को भन्छौ मलाई? हेप्छौ?
उफ, आज त जे भए पनि घाम चाहिँ लागेन, आनन्द भयो। अस्ति गोड्ने बेला त घाम लागेर टाउकै फुट्ला जस्तो भएको थियो।
बिना
क्या भयो?
म त भाइ तिम्रो खेत गरिदिन्छु भनेर आएको,
किन किच्चा मुख बनाएर आएको त? हिजो अस्ति त गोड्देऊ भन्दाखेरि उहाँ कतै म त पसलको साउनी हो भन्थ्यौ त।
त्यस्तो नरिस न भाइ, मलाई प्रेसर हाई छ, मैले प्रेसरको औषधि नखाएर छु क्या त्यो दिन, अनि त्यही भएर त्यस्तो भएछ क्या मलाई।
धान बारीमा चप्पल लाएर आउनु हुँदैन क्या?
ए केही हुन्न भाइ, खुट्टा फुट्छन्।
खुट्टा फुट्छ कति न साउनी जस्तो मालिकनी जस्तो न कुरा नगर क्या।
साउनी त साउनी नै हुन् नि भाइ, भाग्यले पो साथ दिएन त, अब साउनी त साउनी नै भएर खान खोज्या हो।
पहिले पहिले हाम्रा हजुरआमाहरूले भन्थे धानबारीमा कहिले चप्पल लाएर टेक्न हुँदैन अरे, लक्ष्मीको बास हुन्छ अरे क्या यो धानबारीमा।
ठिकै छ, मेरो आफ्नो होइन, अब मेरोमा बास गर्ने होइन। सुन न भाइ, मलाई कस्तो टेन्सन भयो के,
के टेन्सन भयो र फेरि?
म तिम्रो यो धान सर्लक्क सबै गोडिदिन्छु भाइ, बरु तिमी फर्केर पनि आउनु पर्दैन, मलाई 20,000 देऊ न।
यति धान गोडेको 20,000 दिनु
यति धान त सित्तैमा भयो, म 20,000को त तिमीलाई ब्याज दिन्छु नि।
दिन्छौ ब्याज अब तिमीले।
यो धानको त केही लेना देनै भएन कि, यो त मैले साथी सम्झेर अब गोड्न आएको के यहाँ। अब तिमीले मलाई चाहिँ त्यति दियौ भने चाहिँ फेरि अब म तिमीलाई अर्को महिना तुरुन्तै दिन्छु, मेरो बुढाले विदेशबाट पैसा पठाउने भन्नुभयो।
अनि अहिले चाहिँ किन नपठाएको हो रे त नि?
अनि म अहिले उहाँको अब काम त्यस्तै छ के, उहाँको फेरि एकदम ऊ हो के, एकदम ठुलो मान्छे हो कि कम्पनीको, अनि सबैलाई तलब दिनुपर्छ क्या, उहाँले चाहिँ तलब दिने हो के। विदेशमा भएर नि के गर्ने अब त्यस्तो छ। अनि अब कुनै कुनै महिना त्यही त हो नि, धेरै अरूलाई दिँदा दिँदा एकदम दया माया गर्नुहुन्छ, तलबभन्दा बढी बढी बढाएर दिनुहुन्छ कि उहाँले त, अनि त्यही भएर के
खै तिम्रो कुरै ठुलो हो कि 20,000 दिएर फेरि तिमी हराएको हराइ भएर मलाई डुबाउने हो कि खै?
हराउँदिनँ है। छ्या तिमी त्यही नि 20,000मा डुब्ने मान्छे छेउ र, तिमी त यस्तो यहीँ यत्रो जग्गा भएको मान्छे,
जग्गा हुँदैमा के यो धानमा सुन फल्दैन होला त? धानै फल्ने हो धानमा। अब यो धानको ताल यस्तो छ हेर, पानी नपरेर यस्तो जुखरुक्क भएर दुईचोटि गोडिसके, तिमीले पनि देखेकै हो। अस्ति त्यत्रो एकचोटि सबै गोडे सकि नसकी भ्याइ नभ्याइ गरेर फेरि यसरी आयो, पानी पनि पर्दैन, एउटा पानी जमेको छैन। अनि कति फल्ने हो के गर्ने हो थाहा छैन।
त्यो त छैन त नि।
अब तिमीलाई 20,000 दिएर चाहिँ के गर्ने हो खै?
दिन्छौ कि दिन्नौ भन त।
अब भनिहाल्यौ, मर्न आँट्यौ, अब राम्रोसँग गर्दौ तिमीलाई नि त फेरि इमान्दार भएस् नि।
इमान्दार त के तिमीले सोचे भन्दा बढी छु के अरे नि म त।
अनि किन चाहियो त तिमीलाई चाहिँ त्यत्रो 20,000 चाहिँ?
सटरमा अघि कराएको सुनिनौ त्यहाँ
कराएको त सुनेको थिएँ सुन्न त म त फेरि।
साउ मुर्दा आएर ओइ मसँग घुम्न हिँड त कि मलाई 20,000ले भाडा भन्छ। कति हरामी है त्यो साउ त मर्न लागेको खत्तरे बुढो छ, 20,000 दे कि दे भन, साथमा नि थिएन 20,000 पनि, अब कसरी दिने हो र ओइ।
ए त्यसो पो भने ती बा आएर
अनि सटर लगाइदिएर गयो नि त। अनि त्यो कुकुर थियो नि अगाडिको लुते कुकुर, म त अस्ट्रेलियन कुकुर हो, 50,000 पर्छ तपाईँलाई 20,000 भयो लग्नु भनेको पत्ता आएन भाइ,
ए मर्ने बेलामा तिमी पनि मान्छे बेच्ने खालकी छेउ, फेरि तिमीलाई अरूले बेच्छन्, त्यस्तै हो, बेच्ने माथि बेच्ने।
टाठै रहेछ। धेरै कुरा नि के गर्ने भाइ बिना, अब दिन्छौ कि दिन्नौ फिक्स कुरा गर त, 20,000 दिन्छौ कि दिन्नौ?
खै अब तिम्रो हिजो अस्तिको व्यवहारले देख्दा त के दिनु र, अब फेरि दुःख लाग्दो कुरा गर्छौ, दया माया लाग्छ। अब राम्रोसँग
काम त म त गर्नै सक्दैन कि गर्नै सक्दैन भने।
त्यस्तो भन्छन् फेरि 20,000 दिएर अनि कामै गर्न सक्दैन रे, यत्तिकै फोकटमा त किन दिने हो
भइगयो 20,000 नि परेन, मेरो फोटो खिचेर राख, मलाई 2,000 रुपियाँ देऊ, म घर गएर सासूसँग मागेर पठाइदिन्छु, मलाई गाडी भाडा देऊ त बिना, म घरै जान्छु, मेरै घर जान्छु। भइगयो, म यो काठमाडौँमा टिक्ने खाले मान्छे रहेन रहेछु। यति राम्रो कुर्ता लाएर मलाई त यो धान गोड्न नि मनै पो लाइन। ल ल्याऊ 20,000, 2,000 ल्याऊ क्या, 20,000 परेन।
भन्न बित्तिकै चाहिँ कहाँ कसको चोर्न जाने हो र दिने हो तिमीलाई? यहाँ धान गोड्न आएको मान्छेले 2-2 हजार पैसा बोकेर हिँडेको हुन्छ, यहाँ खुइनी काम गर्छ।
जाउँ न त घर गएर ल्याइदेऊ।
तिमीलाई चाहियो भनेर म यहाँ धान गोड्न आएको मान्छे धान गोड्नै छोडेर घर घर लिएर आऊँ त?
दुःख परेको बेलामा त एउटा सहायता यत्रो दिदी भन्छु, के भन्छु, साइनो लाउँछु, के तिम्रो यो भोलि गोडे नि भइहाल्छ, बेलुका आएर गोडे नि भइहाल्छ। मलाई गाउँ जान कति हतार छ, अहिले पानी आयो भने बाटोमा पहिरो जान्छ, पुग्नै एक दिन लाग्छ। कस्तो कुरा बुझ्दैनौ के छ्या।
भर्खरै खाउला जस्तो गर्छौ, भर्खरै दिदी भन्छौ, तिम्रो त बोल्नेको केही ठेगान पनि हुँदैन। हेर यो धानबारी सबै गोडिदिइसक, अनि तिमीले मलाई ब्याज पनि दिनु पर्दैन, त्यो पैसा नि फिर्ता दिन पर्दैन।
यसो त म त सक्दो रहेन रहेछु कि नङभरि माटो पसेर यहाँ दुखिसक्यो नङ।
त्यसो भए हिँड्दै जाने होइन भनेदेखि काम गर्ने। यही भए पनि तिमीलाई 2000 दिन्छु त भनेको छु त, यही के
के यत्रो गोडेर जम्मा 2,000 आउँछ, यो गोड्ने हो भने त 20,000 आउँछ त के यहाँ?
काम गरेर मान्छे मर्छ, 20,000 आउँछ भने अन्त्य गरेर गर्ने अनि ल्याएर जाने, नभए हिँड्दै जाने।
एक नम्बरको लोभिनी रहेछन् क्या यिनी पनि छ्या। राम्रो भनिदियो, राम्रो भनेर नपत्नी खाले रहेछन्। त्यत्रो तारिफ गरेछु है, तिमी यस्तो जग्गावाला के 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 भनेछु, यसो फुरुङ्ग हुनु दिनु।
अब ए तारिफले पैसा आउँछ, त्यसो भए जाउ न अरूसँग तारिफ गरेर तिम्रो तारिफ बिकाएर चाहिँ जाउ गाउँ। के भयो त नि?
तिमी चिनेको भनेर पो आएको हो त, म त्यसै आएको हो र भनेको।
मलाई नि हिजो अस्ति भर्खर चिनेको त हो, अरूलाई नि चिनजान गर न जाउ, होइन भनेदेखि खोइ काम गर।
कति पानी खान दिएँ है मैले फ्रिजमा राखी राखिकन, यहाँ खेत रोप्न आउँदा नि पानी खान दिएँ। कस्तो आइमै रहेछन् छ्या।
आफ्नो चाहिँ त्यति पानी खान दिएको नि त्यस्तो ठुलो कुरा गर्ने, अनि अर्काको चाहिँ 2-2 हजार यतिकै आउँछ।
खोइ कसरी आउँदो रहेछ तिमीलाई चाहिँ थाहा रहेछ। लोभी मर्ने बेलामा घाटैमा लाने हुन् कि जस्तो गर्दा रहेछन् यो काठमाडौँका मान्छे त। हाम्रो गाउँमा त यस्तो 2-5 हजारको त हिसाब किताब नि हुन्न। कोही आएर मलाई गाह्रो पऱ्यो भन्ने हो भने त ए गाउँको गाडीमा गर भनेर बसाएर कहाँ पुऱ्याउने हो, बाटोमा के खाने हो, घर खाजा पकाएर पो लैदिन्छौँ त हामी त।
लग्ने जस्तै छौ अनुहार पनि। अनि त्यस्तो गाउँ छोडेर चाहिँ के खोज्न आएको त यो सहर?
त्यही सासूसँग झगडा परेर आएको भनेर 50 चोटि भनेछु त।
अनि सासूसँग त मिल्न नसक्ने, अनि सारा दुनियाँलाई सहयोग गर्छु अनेक कुरा गर्ने, फेरि
सासूसँग को मिल्न सक्छ र कोही नि मिल्न सक्दैन। तिमी के तिम्रो सासूसँग सँगै छेउ र?
मिल्न नसके मिल्न नसकेदेखि किन मुन्टिनु त अनि?
यस्तो जाबसँग के झुकेर माग्ने है? जाबो के म नहुने जाबो कङ्गालाई त होइन नि, सटरमा ढोका लगाइदिएर पो कोठामा त सिलिन्डर छ, दुनियाँ छ, त्यही बेच्छु जान्छु के अरे नि, मलाई के पिर छ र?
अनि गए किन ठुलो कुरा गर्न आएको त यहाँ?
त्यही नि यसो दियो 20,000 भने अझै एक महिना त्यो सटर ढुकेर बस्छु, त्यही नि केही व्यापार हुन्छ कि भनेर आएको। अब दिएनौ तिमी जाबा जस्ता छ मुख हाल्नु म पनि धिक्कारै छ के, मरिजाने बुद्धि मेरो।
तिमीसँग कुरा गरेर बस्ने बेला त म यहाँ कति काम गरिसक्थेँ। जाउ खुर्क मेरो खेतबाट निक्लेर यहाँ मेरो खेतमा नटेका त्यो चप्पल लाई टेक्न हुँदैन भनेको एउटा बुद्धि ढङ्ग छैन, त्यही भएर भाग्यले ठगेको हो क्या यस्तालाई त।
यहीँ सबै उकाएर छोडिदिउँला है धान छान म त।
मेहनत दुःख गर्न जान्न पर्यो नि। घरमा खाने चामल छैन भने कुरा चाहिँ ठुल्ठुलो फुर्ती लाएर हिँड्ने अनि ठिक्क छ बेहोरा अनुसारले।
ल्याऊ के 2000 धेरै भनेको होइन, पठाइदिन्छु त गाउँ गएर, मेरो बुढाको नम्बर दिएर छोड्छु।
अहिलेको समय यस्तो खराब छ, यी भएकाले त कहाँ गायब हुन्छन् खाएर भन्ने थाहा हुँदैन। गाउँ जाने मान्छेलाई मैले कताबाट दिन्छु पैसा।
बुढाको म फेसबुक आइडी दिन्छु। हो त्यस्तै लड्छौ के तिमी त, मैले भनेको नमानेसी। बुढाको फेसबुक आइडी दिन्छु के
मलाई धेरै रिस उठाएर नबस है, जाउ खुर्क।
तिमीलाई त। यो जुनीमा त यो जग्गा जमिन सबै बेच्न परेर अप्पर जोट परेर मागेर खान परोस् क्या तिमीलाई त।
खोजेको हो तिमीले?
मलाई नदिनेलाई त सराप लाग्छ पो त,
चुप लाएर जा है, नाना भातीको यहाँ सराप नगर।
मागेरै खान परोस् यो जुनीभरि।
जसको जौ खानु उसको जुङ्गा मोड्नु भन्थे, त्यस्तै गरेर
यो जुनी त के 7 जुनी मागेर खान परोस् यस्तालाई त। जाब 2000 नि नदिने,
तेरै मागेर खाने बुद्धि छ, तैँले मागेर खान परोस्, त्यही भएर तँलाई भाग्यले ठगेको हो। जा खुरुखुरु, यहाँ मलाई चाहिने नचाहिने कुरा नगर। यहाँ काम गर्न आएको मान्छेलाई अल्मल्याउने काहीँ नभकी।
माग्दा नि माग्दैन। झिझोको मर्नु भइगयो, कहाँ जाने होला? यिनी लुगा चोरेर लगेर बेचेर जानुपर्छ कि त, कहाँ बिक्छन् होला र यिनी थोत्रा लुगा। छ्या, कोठामा सामान छ, त्यही सामान बेच्छु। अनि सिलिन्डर त किन नबिक्ला र? सिलिन्डर किन्छौ त? सिलिन्डर किने नि हुन्छ, दुईटा पो छ त मसँग त।
मलाई घरिघरि जिस्काउन नआऊ है, भर्खरै चाहिँदैन त भनेर गएको होइन, फेरि किन फर्केर मरेको हो?
म प्रेसर हाई भएको मान्छे, म त यति सहन सक्दैन कि त्यस्तो पोलिहाल्ने बानी छ, सित्तैमा परेन। सिलिन्डर राख के,
अहिले त्यो प्रेसर हाईलाई म यहाँ खाल्टो ठुलो खन्छु र अहिले त्यो टाउको चाहिँ यहाँ गारेर राखिदिन्छु। अहिले
एउटा सिलिन्डर किन्ने मान्छे खोज्देऊ न त।
यो सहरका मान्छे स्वार्थी छन् क्या, दिन्नन्, उही गाउँमै लगेर बेचेर आऊ अनि हेर जाऊ। मलाई रिस नउठाऊ धेरै। तिम्रो
सिलिन्डर तिमीले किन्यौ भने मेरो त डसना सिरक तिमीलाई त्यसै पो दिन्छु त।
चाहिँदैन मलाई, मेरै छन् 4-5 वटा सिलिन्डर, के गर्न चाहिने हो र?
अरू कोही चिनेको होला नि तिमीले त, बेच्देऊ न।
मैले चिनेको छैन कोही पनि, जाऊ भनेको सुनेनौ? यहाँ मेरो धान गोड्ने काम मात्रै तिमीले बर्बाद गरिदिरहेको छौ है।
कसलाई बेच्ने होला त, खै कोही छैन। कतै झिझो भइगयो। सिलिन्डर किन्नुहुन्छ दाइ?
सिलिन्डर म त सिलिन्डर किन्दिनँ होला हौ।
चाहियो भने किन्नु।
यसो सस्तो मस्तो चाहियो चाहिँ किन्नुहुन्थ्यो, भर्खर गाउँबाट आएको यहाँ।
मैले गाउँबाटै आएको, यहाँ टिक्न नसकेर फर्किन लागेको, चाहियो भने किन्नु।
के गर्नु, किन्नु पर्ला जस्तो सस्तो मस्तो। कति रुपियाँ हो?
2000 रुपियाँ दिन्छु।
किन्दिनँ म, अर्को मान्छेलाई भन्नु, किन्दिनँ म।
किन किन्छ? सिलिन्डर चाहियो? बोल्दैन पो त। कसलाई चाहिँ भन्ने हो त खोइ? त्यो घर मान्छे भए त किनिदिन्थ्यो कि। सिलिन्डर चाहियो? ग्यास सिलिन्डर आधी जति त होला। के को झिझो मर्नु, भाग्य फुटेको आइमै भनेको चाहिँ मै जस्तालाई होला। कहाँ चाहिँ यो घर फुलमा कहाँ हाल्ने, पानी हाल्ने मान्छे मलाई काममा राखे नि हुने रहेछ, ओइलेर गएको रहेछ, यत्रो यत्रो घर रहेछ, आफूहरू नभ्याएका होला नि, यो पनि पानी नपाएर ओइलेको होला। उफ, अब केही गर्दैन, अब सानीमा कहाँ जान्छु, गोरु बेची साइनो भयो सानीमा हो नि, तिनीसँग गाडी भाडा मागेर अनि घर जान्छु। अब मैले काठमाडौँमा टिकी खान्न, गएँ अब।